नमस्कार सम्पूर्ण साथीहरूमा। आज चाहिँ हाम्रो घरको मौरी चाहिँ फाटिसकेको छ। अब यो मौरी कहाँ जान्छ त? मौरी कहाँ जान्छ हामीले सबै हेरेर मौरीलाई ल्याउन जान्छौँ हामी अहिले एकछिनमा। तपाईँहरू सम्पूर्ण साथीहरूले हेर्दै गर्नुहोला। हामीसँग यहाँ धेरै घारहरू छ। हजुरहरूलाई घार, मौरीहरू सम्पूर्ण चिज के के चाहिएको छ, चाहिएकोमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना चाहिँ दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर 1 स्थित देकेन्द्र चोकमा रहेको छ। तपाईँहरूलाई हामी 9848141193मा कन्ट्याक्ट गरेर डाइरेक्ट मह मौरी जन्ने सम्पूर्ण सुविधाहरू लिन सक्नुहुन्छ। धन्यवाद। ल फाइनल्ली साथीहरू, अघि हाम्रो घरदेखि उडेको मौरी चाहिँ हामीले भेट्टाइसकेको छौँ। यस्तो ठाउँमा आएर बसेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ट्याक्कै यो जिपर्काको यताको जङ्गलमा हाम्रो घर चाहिँ उता मासतिरबाट आएर ट्याक्क जिपर्काभन्दा तलतिर हाम्रो जिल्ला प्रहरी कार्यालय दैलेखको तलतिरको जङ्गलमा बसेको छ। हामी चाहिँ अब यस मौरीको उद्धारको कार्यक्रममा लागिरहेका छौँ। हेरौँ अब हामीले यो मौरीलाई उद्धार गर्न सक्छौँ कि सक्दैनौँ। हामी चाहिँ अहिले अङ्कल र म छौँ। अङ्कल चाहिँ अब यति ठुलो ऊ भनेर भड्याङ लिन जानुभएको छ भने चाहिँ म चाहिँ यहाँ मौरीको रेखदेख गरेर बसिरहेको छु। हेरौँ अब मैले यो मौरीको रेखदेख गर्न सक्छु कि सक्दैन भनेर। ल हामीसँग चाहिँ अहिले यो सानो टाइपको भड्याङ जस्तो चिज आइसकेको छ भने चाहिँ मौरी यहाँ माथि छ। हामी यहाँ पुरै सुरक्षित सेफ्टी सामानको युज गरेर अब मौरीको उद्धार गर्न लागिरहेको छौँ। अब यो मौरीलाई हामीले फेरि अर्को घरमा लगेर हाल्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला। मौरी चाहिँ यहाँ माथि पैयुँको रुखमाथि बसेको छ। हामी अब एकछिनमा देखाउँछौँ कि तपाईँलाई कसरी गर्छौँ भनेर। हामीसँग छ मास्क छ मौरीको, अनि ग्लोभ्स पनि छ, अनि यो डालो कि के भन्छ अरे पाथी छ, मौरीको मास्क, सम्पूर्ण सामान हामीसँग छ। म चाहिँ यता बिना मास्क भिडियो बनाउँदै बसिरहेको छु भने चाहिँ अङ्कल चाहिँ उता अब उद्धार कार्यक्रममा लागिराख्नु भएको छ। हेरौँ अब यो मौरीले उद्धार पाउँछ कि पाउँदैन भनेर। बिस्तारै बिस्तारै अब हामीले त्यो पाथीमा हाल्छौँ मौरीलाई। जङ्गलको रुखको माथि यति अप्ठ्यारो ठाउँमा बस्छ। मौरीको गुणै यस्तै छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्ने। हेरौँ अब हामीले यस्तो अप्ठ्यारो ठाउँमा बसेकोलाई पनि कसरी हाम्रो घारमा लगेर राख्छौँ भनेर। बिस्तारै बिस्तारै गर्दै सबै मौरीहरू चाहिँ पाथीमा जान लागेको छ। अब हेर्दै गरौँ, अब सम्पूर्ण सबै सकिसकेपछि हामी फेरि नयाँ क्लिप्स बनाउँछौँ। हेर्दै गर्नुहोला। बिस्तारै बिस्तारै जान्छ। थोरै भएको भइदिए त हातले सोरेर पनि लगिहाल्थ्यौँ हामी, हल्का धेरै भएर पाथी नै चाहिएको छ। फाइनली साथीहरू, मलाई एउटा मौरीले टोकिसकेको छ यतातिर। अहिले त सुन्ना छैन, अब हेरौँ आधा एक घन्टापछि सुन्नाउँछ। सुन्नाएपछि कस्तो हुन्छ त्यो म देखाउँछु हजुरलाई। त्यही भएर मौरी लिन जाँदाखेरि आफ्नो सुरक्षाका साथ आउनु पर्थ्यो। म चाहिँ बिचमै आइहालेँ कन्ट्याक्ट गरेर, त्यसैले मैले सुरक्षाको साधनहरू अप्नाउन नपाएर मलाई एउटा मौरीले यता आइया टोकिरहेको छ। अब टोकिसक्यो, अब हेरौँ कतिको सुन्नाउँछ। मौरी चाहिँ अब लगभग सकिन लागिसकेको छ, रुख पुरै खाली भइसक्यो, यहाँ अलिअलि बाँकी छ। साथीहरू, भर्खरै हाम्रो घरबाट उडेकोलाई चाहिँ हामीले उद्धार गरिसक्यौँ। मौरी चाहिँ एक पाथीभन्दा पनि धेरै छ, हेर्नुहोस् एक पाथी पुरै छ।
यो रानी मौरी आइसक्यो, अब बाँकी त्यो माथिको रुखबाट आउनु बाँकी छ।
रानी मौरीहरू चाहिँ सबै आइसक्यो, अब थोरै लगभग थोरै थोरै बाँकी छ। मौरी चाहिँ लगभग एक पाथीभन्दा बढी छ। हामीले चाहिँ फाइनल्ली उद्धार गरिसक्यौँ। अब हामीले यसलाई घरमा लगेर हाल्छौँ, त्यो पनि हेर्नु होला कि हामीले कसरी घरमा लगेर हाल्छौँ भनेर। एक पाथीभन्दा बढी मौरी चाहिँ हामीले पाथीमा हालिसकेको छौँ भनेपछि यहाँ थोरै बाँकी छ। अब हेर्नुहोस्, त्यो पनि उडिरहेको छ, आफ्नो साथीहरू खोज्दैछ। अब त्यसले अब खोजेर त्यसले पनि एकछिनमा आफ्नो साथी यहीँ पाथी फिर्ता आइहाल्छ। हामीले रानीलाई चाहिँ पाथीमा कब्जा गरेर राखिसकेको छौँ। अब रानी आइसक्यो भनेपछि अरू सबै आइहाल्छ। यहाँ उड्न सुरुवात गरिसक्यो, हेर्नुहोस्, खोज्न सुरुवात गरिसक्यो आफ्नो साथी कहाँ छ भनेर। एउटाले चाहिँ मलाई नराम्ररी ऐया बाबा गरायो, त्यही पनि केही छैन। फाइनल्ली हेर्नुहोस्, मौरी यति आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एक पाथी बराबर छ। फाइनल्ली हामी सक्सेस भइसकेको छौँ। अब हामीले घरमा लगेर हाल्न सक्छौँ कि सक्दैनौँ यो कुरा हेर्नु होला। ल साथीहरू, फाइनल्ली हामीले मौरी यसरी लग्न लागिरहेको छौँ घरमा। हेरौँ अब के के हुन्छ। त्यो भड्याङ अहिले पछि पुऱ्याइदिउँला।
रानी खोजिरहेको।
लास्टै न्यु खोजिसक्यो।
अब हेरौँ हामी यहाँ यस्तो जङ्गल जङ्गल केराघारीबाट हिँडिरहेछौँ। अब के के हुन्छ गाइस। मौरी रिसाइसकेको छ, पल्थिरबाट ल्याएर आउँदै हुनुहुन्छ। ठ्याक्क तपाईँले उकालो गरिदिनु भयो के?
होइन क्या, उड्न लाग्यो, त्यही भएर सबै झार्नुपर्छ भन्ने मौरी यसलाई फाल्दै त कानकोलाई टोकिसक्यो,
केलाई टोको? टोकिसक्यो, टोकिसक्यो।
त्यो तान्नु एकछिन तान्नु
आएन क्या। फाइनल्ली काना एउटाले चस्काइसक्यो, मेरो यहाँ घाँटीमा पनि चस्काइसक्यो गाइस। के गर्ने गाह्रो छ। फाइनल्ली अब उड्ला जस्तो भएर हामीले चाहिँ यसरी लग्यौँ। अब हामी चाहिँ यसरी मैले चाहिँ यो सामानहरू बोकिरहेको छु। कालो ज्याकेट मैले लगाएको थिएँ, कालो ज्याकेट लाउन सायद मौरीहरू डराउँछन् भनेर। अनि एउटा मौरीको पिस खान पाइयो, एउटा मौरीले मलाई खुसी लागिरहेको छ। अब हेरौँ अब हामीले घरमा लगेर कसरी हाल्छौँ भनेर। यसरी लग्नु परिरहेको छ। बाटो पनि यस्तो यस्तो छ। ल फाइनल्ली हेर्न सक्नुहुन्छ मौरीको भिड यसरी लगिरहेको छौँ। हल्का डालोमा हालेर सिङ्गल डालोमा मात्रै लगिहाल्थ्यौँ, त्यहाँ हल्का जङ्गल पनि भयो, ल्याउन पनि गाह्रो भयो, त्यसैले हामीले यो भाग्छ भनेर यसरी हालेर ल्याइसकेको छौँ। नानी साइड यहीँ छ। फाइनल्ली मौरी भएको चाहिँ त्यहाँ यस्तो जङ्गलमा थियो, ल्याउँदाखेरि आधा त्यही छुटिगयो गाइस, आधा उड्या छन्, आधा चाहिँ उयो यसभित्र छन्। यो भित्र हालेर ल्याउनु पऱ्यो लास्टमा। पाथीमा ल्याइहाल्थ्यौँ, हल्का गाह्रो भयो कि जङ्गल भएर रुखसुख धेरै भएर यस्तो ठाउँमा चाहिँ।